नमस्कार साथीहरू, आज म यहाँहरूमाझ नेपालमा रहेका प्रमुख नदीहरू र यसको पौराणिक नामको बारेमा जानकारी दिन चाहन्छु। यी नदीहरू लोकसेवा आयोग, शिक्षक सेवा आयोग, संस्थान, ब्याङ्किङ लगायत प्रतिस्पर्धात्मक विद्यालय स्तरीय हाजिर जवाफ लगायत सम्पूर्ण क्षेत्रमा महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। यसलाई हामीले परीक्षामा सम्झनको लागि अत्यन्तै सरल ढङ्गले यो सानो गीत मार्फत हामीले सम्झन सक्दछौँ। यसलाई यसरी सम्झिँदाखेरि चाहिँ परीक्षामा हामीले बिगार्न सक्दैनौँ भन्ने मलाई लाग्छ। एउटा लयबद्ध रूपमा यसरी सम्झौँ है त। महाप्रभा अरुणको चम्पावती चेपे, महाप्रभा अरुणको चम्पावती चेपे, शीतप्रभा मर्स्याङ्दीको फुटबल खेल्छन् पेपे, शीतप्रभा मर्स्याङ्दीको फुटबल खेल्छन् पेपे, धर्मावती झिमरुकको यशोधरा बुढी, धर्मावती झिमरुकको यशोधरा बुढी, धोबी खोला रुद्रमती कहिले बट्ला बुढी, शुभप्रभा सुनकोशीको सत्य बहिनी इन्द्र, शुभप्रभा सुनकोशीको सत्य बहिनी इन्द्र, अचिरवाती राप्तीसँग लाखमा छड्यो निन्द्रा, धर्मधारा त्रिशुलीको मण्डवी र मादी, धर्मधारा त्रिशुलीको मण्डवी र मादी, कर्मनाशा कुमतीको कहिले होला साधी, विश्वधारा दरौदीको हेमगङ्ग लिखु, विश्वधारा दरौदीको हेमगङ्ग लिखु, मनोहरा मणोमती मनुमती कसरी म सिकु। यसरी यसलाई चाहिँ आफ्नो लयमा आफैले हामीले गाएर, गीत गाएर सम्झन सजिलो हुन्छ। यसको पुरा रूप म यहाँ लेखेर देखाउँछु साथीहरूलाई, अनि जसले गर्दा यसलाई अध्ययन गर्न सहज हुनेछ। जस्तै नाम, नदीको नाम, पौराणिक नाम है त। जस्तै नदी अनि पौराणिक नाम, पौराणिक नामलाई हामी संस्कृतको नाम पनि भन्न सकिन्छ, नाम है। ल है त, महाप्रभा अरुणको, अरुण हो है, अरुण नदीको के छ? महाप्रभा, महाप्रभा होइन। त्यस्तै गरी चम्पावती चेपे, चेपे नदीको के हो? चेपेको चम्पावती, चम्पावती छ। त्यस्तै गरी शीतप्रभा मर्स्याङ्दी हो, मर्स्याङ्दीको है, मर्स्याङ्दीको के छ? मर्स्याङ्दीको शीतप्रभा, शीतप्रभा मर्स्याङ्दी फुटबल खेल्छन् पेपे, यो चाहिँ मिलाएको हो पेपे भन्ने। अब धर्मवती झिमरुक, झिमरुक है, झिमरुक भन्ने खोलाको झिमरुक, झिमरुकको के छ हाम्रो? धर्मवती। त्यस्तै गरी यशोधरा बुढी भनेको बुढी गण्डकी, ल बुढी गण्डकीको यशोधरा। त्यस्तै गरी धोबी खोला रुद्रमती कहिले होला, कहिले बट्ला बुढी भन्छ, धोबी खोलाको रुद्रमती, धोबी खोलाको रुद्रमती। त्यस्तै गरी धोबी खोला रुद्रमती होइन। अब शुभप्रभा सुनकोशी, सुनकोशीको के छ? शुभप्रभा, प्रभा अथवा कुनै ठाउँ शुभ श्रभा भन्ने पनि भेटिन्छ, शुभ श्रभा पनि भेटिन्छ, दुइटै एउटै हो। सत्य बहिनी इन्द्र, इन्द्रावतीको सत्य बहिनी, इन्द्रावतीको सत्य बहिनी, सत्य बहिनी, सत्य बहिनी इन्द्र। अचिरवती राप्तीसँग, राप्ती है, राप्ती नदीको पौराणिक नाम के हो? अचिरवती, अचिरवती। त्यस्तै गरी धर्मधारा त्रिशुलीको मण्डवी र मादी भन्छ, त्रिशुलीको धर्मधारा, त्रिशुलीको के हो? धर्मधारा। त्यस्तै गरी माण्डवी र मादी भन्छ। माण्डवी मादी नदीको के हो? माण्डवी है, माण्डवी। कर्मनाशा कुमतीको है, माण्डवी भनेको हामीले कर्मनाशा कुमतीको, कर्मनाशा भन्ने उत्तर वाहिनी हो यो नदी हैन। यसको के हो पौराणिक नाम? कर्मनाशा भनेको के छ? कुमती, कुमती है। कर्मनाशा कुमती कहिले होला साथी भन्छ यो विश्वधारा दरौदी। अब दरौदीको विश्वधारा है, दरौदीको विश्वधारा। त्यो हेमगङ्गा लिखुको के छ? लिखुको हेमगङ्गा। त्यस्तै गरी मनोहरा मणिमती, मनोहरा भनेको कहाँ छ? मणिमती है, मनोहराको मणिमती। यसरी चाहिँ हामीले परीक्षामा नबिर्सिने हिसाबले एउटा सूत्र बनाएर अथवा एउटा गीत लय मार्फत आफूले सम्झन सजिलो हुन्छ भन्ने मलाई लागेको छ। अब हजुरहरूले पनि यो आफ्नो लयमा गाएर प्र्याक्टिस गरेर याद गऱ्यो भने पक्कै पनि परीक्षामा बिगार्नुहुन्न। यी महत्त्वपूर्ण केही नदीहरूको मैले पौराणिक नाम यसरी तपाईँहरूमाझ राखेको छु। हस्, धन्यवाद। फेरि आगामी चरणमा अरू यस्तै खालका भिडियोहरू हामी पस्किनेछौँ। यसको लागि मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला र सब्सक्राइब र लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोस्। धन्यवाद।